ए
सबैजनाले साथ सपोर्ट गरिदिनु होला, लाइक सब्सक्राइब गर्न नबिर्सिनु होला।
राम्ररी चलाउनु पर्छ है भनेर बनाएको भन्छन्। भाग्यमानी भयो।
भाग्यमानी भयो।
यतै।
ओइ माछा बाई बुवा बाई। बिहान बिहान उठिरहेको छु, फेरि मैले पनि सिकार गर्न जाँदाखेरि त्यो बाघको अब हालत के हुन्छ होइन। दाइहरूले मोमो लग्दै हुनुहुन्छ यताको लागि है। शीत परेर यस्तो के घाँस काट्न जान लाउनु भयो?
घाँस काट्न
शीत पो चुहिँदो रहेछ, पुरै खस्दो रहेछ है शीत अहिले त।
एकदम।
त्यही हो म्याजिक मसरुम
होइन, दिनभरि शीतमा दिन्छ 24 घन्टा।
हो यो।
भरिदिने क्या पुरा। खाने भए लग्नु, नलग्ने भए कोही केटाहरू खाने केटाहरू छ भने लग्नु, नत्र राखिदिनु।
हजुर यसले के हुन्छ र?
त्यो ब्रदरसँग सोध्नु न,
हो हजुर कसले? यहाँ चाहिँ पुरा शीत खसे जस्तो खस्दो रहेछ आनन्दले। शीत, यो शीत चाहिँ पानी खसे जस्तो खस्ने रहेछ।
त्यहाँ नलग्ने भए त्यहाँ राखिदिनु है।
हस् हस्, तपाईँहरू जाने बेलासम्म त आइहाल्छौँ नि जस्तामा। ओके छ त। यही तेरो प्रपोज हान्नुपर्छ क्या हो दाइ? यहाँ चाहिँ शीत चाहिँ पुरा पानी खसे जस्तो खस्दै रहेछ क्या, टिप्लिक टिप्लिक गर्दै। जङ्गलमा नजिक जाँदा नि त I love you है त। के अरे घाँस काट्नको लागि जाँदै हुनुहुन्छ। शीत खसेर चाहिँ पानी परे जस्तै भइरह। म चाहिँ यहाँ बसेर आगो फुक्छु। घाँस काट्न जानु हो होइन। यताबाट चाहिँ हलचल हलचल अब जाइरह है, सुन्नु त एकछिन। त्यो चाहिँ पानी परे जस्तो क्या, यो शीत खसेर चाहिँ हुन्छ नि पानी परे जस्तो भइरह। अनुहार पनि मैले मुख धोएन है। यहाँ चाहिँ बोरिङमा पानी आउँदो रहेछ, मतलब खोला हो कि के अरे, यस्तो पम्प गरेर पानी आउँदो रहेछ होइन। यहाँ चाहिँ त्यो मुख धुन नि मलाई कस्तो अजिब लागिरह क्या, किनभने चाहिँ हल्का गनाउँछ नि त त्यहाँको पानी, अनि त्यही भएर हल्का अजिब लागिरह है। कुरा त्यही अब गयो तिनीहरू हात्तीमा घाँस काट्न, म पनि जान्छु भनेर बसिरहेको थिएँ। अब फेरि बाघ आउँछ होइन, बाघ आउँछ नि त अब बिहान बिहान, किनभने चाहिँ बाघहरू पनि बिहान बिहान शिकार गर्न बसिरहेको हुन्छन्, त्यही भएर बाघ आउँछन् होइन। अनि फेरि म पनि बिहान बिहान उठिरहेको छु, फेरि मैले पनि शिकार गर्न जाँदाखेरि त्यो बाघको अब हालत के हुन्छ होइन, त्यही भएर चाहिँ म गइनँ। त्यो बाघलाई चाहिँ मैले माफी दिएँ है। अब यताबाट हलचल आइरह होइन, यताबाट बाघ आएछ भने चाहिँ फेरि मेरो शिकार मैले आफैले गर्नुपर्ने हुन्छ होइन त्यो बाघको चाहिँ। अब यहाँ केही छैन, एकछिन आगो फुकौँ है। अब आगो फुकेर एकछिन सेकौँ। अब टाउको दुखिरह किनकि यहाँ चिसो लाख कहाँ, आगो लाग्छ, ए आगो लाग्छ अरे, अब आगो फुकौँ है। अनि कुरो त्यही हो। म चाहिँ यहाँ अब एकछिन रुम टुर हान्छु, यहाँको टुर हान्छु होइन। अब यो चाहिँ जसो बस्ने ठाउँ भइहाल्यो होइन, बस्ने ठाउँ भन्दा नि स्टोर रुम जस्तो, यो सबै स्टोर रुम। अनि उतो चाहिँ किचन पनि देखाउँछु। यहाँको किचन अलि गाह्रै छ, यहाँको किचन अलिक गाह्रै छ भन्दा पनि यस राम्रो छ यहाँको किचन। यो हो यहाँको किचन है। यहाँ अब अस्थायी हो नि त, पर्मानेन्ट होइन, त्यही भएर चाहिँ यस्तै हो। यहाँ बारीमा चाहिँ अब साग लाउनु भएको रहेछ होइन, के साग हो कुन्नि, त्यहाँ चाहिँ कमिलाले खनिरह है। अनि मैले भनिहालेँ नेपालको झन्डा त्यहाँ छ, नेपालको झन्डा सधैँ नै उच्च राख्नुपर्छ है। त्यही हो। अनि उतापट्टि चाहिँ ब्यारेक छ, नयाँ गोरखगढ भन्ने छ होइन ब्यारेक त्यहाँ चाहिँ। त्यहाँ टोलीहरू अझै उठ्यो होइन। अनि यहाँ उता पार्किङ भइहाल्यो। हजुर पुरा शीत त पानी परे जस्तै पर्दो रहेछ त। अब चाहिँ हामी बुटोलतिर जाँदैछौँ, अनि त्यहाँबाट चाहिँ अब त्यहीँ बसिन्छ कि के गरिन्छ थाहा छैन। त्यहाँबाट चाहिँ अनि गुल्मी जान्छौँ हामी है, टक्क लाएर। अनि त्यही यो भ्लग पनि त्यही हो, आजको खाना खाने बेलासम्म हुन्छ कि अब यहाँ केसम्म हुन्छ, अनि त्यहाँसम्म भयो भने चाहिँ कुरा त्यही हो है, अब अरू त कुरा केही होइन। ल यो ठाउँ चाहिँ बेस्ट नै हो क्या, किनभने चाहिँ यस्तो आगो तापेर बसेको होइन, त्यहाँ यसो हेरेर हात्ती हेर्न पाइन्छ है। अब अहिले त हात्ती गइसक्यो, हात्ती हेर्न पाइन्छ, चारैतिर जङ्गल छ। अब अलि एकछिन पछितिर झन् यहाँ चराचुरुङ्गी चरा चुङ च्याङ चु कराउँछ है। अब त्यही हो। अब त्यो चाहिँ मिनी टोइलेट ठिकै छ। यहाँ चाहिँ शीत पुरै पानी झरे जस्तो झर्ने रहेछ क्या, त्यही भएर चाहिँ है। अब म चाहिँ माथि रुममा जाँदैछु, दाइले चाहिँ प्याकिङ गर्दै हुनुहुन्छ होइन, जाने भनेर पुरा भाउजूलाई कोसेली लिएर जाँदै हुनुहुन्छ दाइले चाहिँ। अब ब्यारेकतिर अझै हलचल छ होइन, म चाहिँ रुमतिर जाँदैछु है त। गुड मर्निङ है, गुड मर्निङ। नेट अन गरिदिनु भनेको
अफ गरिदिनु जाउँ त्यहाँ उ छ क्या,
अन हजुर गरिदिएँ,
निकालेर जानु परेन। त्यो पनि बटा छ
यति हो हाल्नु होइन। माथिको भ्यू पनि यस्तो दामी छ। जुगाड यहाँ शीतले के नेट हान्छ भनेर होइन, यो नेट हान्छ शीतले पुरै त्यो राउटर बिग्रिन्छ भनेर चाहिँ उयो राख्न। पछाडिको भ्यू यता पछाडि हेर्नु न, पछाडि झन् यस्तो जङ्गल छ, अगाडि चाहिँ खासै त्यस्तो जङ्गल छैन है, पछाडि चाहिँ यस्तो जङ्गल छ है। एकचोटि क्या होइन दाइले भन्नुभएको थियो क्या, ऊ त्यहाँ नि ऊ त्यो पानी निकाल्ने ठाउँ छ होइन, त्यहाँ चाहिँ चितुवाले हुन्छ नि मृग ल्याएर खाइरहेको रहेछ अरे क्या। सोच्नु न अब कतिको डेन्जर छ यो ठाउँ। अन्त म आएपछि दाइहरूलाई अब हल्का सेफ भयो, किनभने चाहिँ के गरा म आइसकेपछि दाइहरूलाई हल्का सेफ भयो होइन, किनभनेपछि चाहिँ अब म पनि बाघ, अब त्यो अर्को बाघ आयो भने त केही त्यस्तो खासै मतलब हुँदैन नि त, त्यही भएर चाहिँ अब हल्का दाइले चाहिँ, दाइ भन्दा नि दाइहरूको टोली भनौँ न, हल्का ढुक्क सेफ फिल गरे। अब यो इन्भर्टरबाट चल्ने उ भयो, के भन्नु सेफ फिल गरेँ। अब म चाहिँ यसो अब चाहिँ म यहाँ पानी थाप्न आएको, यहाँ खोलाबाट भन्दै थिएँ नि, अब नभई नहुने ठाउँमा चाहिँ अब गर्नुपर्छ है। अब यहाँ उतातिर देख्नु कुहिरोले यस्तो गरेर अलि उता जान नि डेन्जरस छ कि, खतरनाक छ, खतरनाक के अरे त्यही हो। अघि उताबाट गैँडा आइरहेको कि भिड यस्तो हुन्छ कि भिड नखिचेको बेला चाहिँ गैँडा आउँछ होइन, खिचेको बेला चाहिँ आउँदैन क्या, घुडुर गर्दै गइरहेको क्या उताबाट उता ठ्याक्कै ब्यारेक भयो होइन, ठ्याक्कै त्यहाँबाट गैँडा गैँडा के बिहान गैँडा हुन्छ नि बिहान बिहान गैँडा के घुडुर गर्दै। अब त्यही यो पानी थाप्छु है, त्यही है। ल सुन्नु है, यो भाले कराइ के अरे भाले कराएको सुनिराख्नु भयो होला होइन। यो चाहिँ उयो त हो, यो चाहिँ पालेको भाले होइन होइन, मैले अघिल्लो भ्लगमा भनिसकेको छु, हल्का कन्फ्युजन भएर चाहिँ पालेको जस्तो भएको थियो, तर होइन रहेछ यहीँ जङ्गलमा। अब चाहिँ हामी रेडी भइसक्यौँ। यहाँ
लास्ट बाटो
के हुँदा नि के हाल्दा नि के हुँदैन, भ्लगमा त दुख्दैन भन्नु पर्थ्यो नि।
होइन म त भाटाले हानिहाल्ने
त्यही हो कुरा। अब हामी जाँदैछौँ एकछिनपछि टक्क यो ठाउँ छोडेर है। टिकटक बनाउनु लाग्यो अब यसो हल्का
साकिरा टाइपको क्या।
घाँस लिएर आइसकेँ, देखेन बल्ल चल्यो नेट नि। डान्स त तर सिक्नु भएको छ त।
अहिले मैले खबर खान्छु। बुलेट।
अब चाहिँ हामी रेडी टक्क सिएन यार। बाइक रेडी हुँदैछ, स्टार्ट हुँदैछ, हात्ती नै आइसक्यो। यहाँ मोमो बनाउँदै, हात्तीको मोमो बनाउँदै यहाँ। त्यही यहाँ यस्तो भारी हालत। ओहो कपाल कस्तो फुर्सो देखिरहेको हो आज नि। तेल नभएपछि यस्तै हुन्छ कि मलाई, जहाँ जहाँ पनि तेल हुन्छ। अब हामी टक्क जान लागेको रेडी भएर। पछाडि ब्याकग्राउन्डमा हात्ती देख्न सक्नुहुन्छ। अब यो ठाउँलाई चाहिँ म मिस गर्छु, किनभने चाहिँ एकदम दामी छ यो ठाउँ है, एकदम रमाइलो छ, चिल छ। अब फेरि पनि मेरो बिदा भयो या केही यस्तो हुन्छ नि फाल्टु बस्यो भने म चाहिँ फेरि आउँछु यहाँ दाइसँग यसो घुम्न। अब चाहिँ आधी मात्रै घुमेँ, अब अर्को जोडी चाहिँ कम्प्लिटली घुम्ने तरिकाले आउँछु म होइन। हेर्नु सक्नुहुन्छ हात्ती त्यहाँ खेलिरह, हात्ती त्यहाँ बसेर खेलिरह, हात्ती मेरो साथी। उयो चाहिँ के अरे कर्णाली टोली, ए कोली, कर्णाली कोली है यो चाहिँ खाँदैछ कर्णाली कोली। यो अर्को खाँदैछ। ल भाइ राम्रोसँग आइज, ल आइज, बस बस ले खाँदैछन् केटाहरू। एउटा ब्याकग्राउन्ड आइज भाइ, ल आइज, खाइरहन्। खाएको बेला डिस्टर्ब गर्नुहुन्न यिनीहरूलाई है। यो कर्णाली कोली है, यो सानो गोली हो यो चाहिँ। ल दाइ बस्नु, ल धन्यवाद।
ल राम्रोसँग जानु है।
ल हस्। ल यो झोला के गर्ने हो, कसरी मिलाउने हो? ल राम्रोसँग बस्नु। आज नि मोमो बनाउँदै हुँदो रहेछ। कपुर दिनमा यो सबै भ्याउँछ है। लाग्यो कपालले मिस्टेक देखेर
निकालेर सफा गरेर भइहाल्यो नि।
पनि म जस्तै होस् ए, जाने बेला पन्जा छोड्यो भने म एकचोटि के दुइटा चाबी त स्कुटरको एउटा चाबी ल्याएँ होइन, अनि यसो खेल्दा खेल्दा त्यहीँ छोडेछु। यसो हेर्छु कहाँ गयो कहाँ गयो चाबी, भने फेरि माथि गएर ल्याउँदाखेरिमा त त्यहीँ रहेछ चाबी। यस्तो रिस उठिरहेको थियो मलाई है। यो झोला छ, यो छ अगाडि, यो यी यहीँ छ, यी होसे भन्दै थिएँ नि।
यहीँ छ रहेछ, आउनु।
यस्तो त पारा।
ए यहीँ रहेछ, यहीँ रहेछ कि आउनु।
म नि यस्तै भएको थियो, चाबी ल्याए ल्याएँ पछि ल्याएन भनेर माथि जाँदा त तलै रहेछ स्कुटर है। हामी चाहिँ निस्क्यौँ यहाँबाट। यस्तो छ है ठाउँ, एकदम भन्दै थिएँ मैले ठाउँ एकदम खतरनाक छ भनेर। कहाँ गयो त्यहाँ, कहाँ मोटे हल्छ कहाँ गयो। ए अब जङ्गल सुरु भयो, जङ्गल सुरु भयो, जङ्गल सुरु भयो केटाकेटीहरू। कस्तो जङ्गल छ यहाँ नि, खिचेर गइराख्नुपर्छ होइन। हिजोको जस्तै फेरि ऊ आयो भने के हुन्छ, फेरि आयो भने त्यस्तै हो है। हजुर मयुर मयुर कि टर्की हो?
होइन
मयुर पखे होइन त, पाके छैन त।
वर्षा हो कि त यो?
अच्छा मयुर देखेँ, मयुर भर्खर बाटो खोला खोला ए होइन रहेछ, गिद्ध हो कि के हो त्यो? केले गिद्धहरू।
जति हामीले समातेको थियो नि त्यति चाहिँ त्यो जुन चियामा कति चुरोटहरूमा ट्याक्क सुकाएर राखेर खायो भने खतरा दिन्छ। तिमीले यो गाँजा यो खस यो च्याप्टा खाने मान्छेहरू हुन्छ नि, तिनीहरूले एकदम खोज्छ।
ऊ त देखिरहेको हाँस चाहिँ खै अब कुहिरोले देखिएन खासै होइन। त्यो चाहिँ कहाँबाट आएको अरे?
नाइजेरियाबाट सिधै हो कि रियल कुरो हो।
नाइजेरियाबाट हो। त्यो उड्दै माइग्रेसन गर्दै आउँछन् नि।
सिधै उडेर आउँछ नि सबै, लाइन लगाएर आउँछ नि, त्यस्तै हो।
हाँस नि उठ्छ र भने
हाँसो पानी
हेर्नु न वातावरण यस्तो दामी छ है यहाँ। हामी यहाँ दुई भाइ यहाँ जाँदैछौँ।
चखेवा देखेको छैन, चखेवा
चखेवा यहाँ रहेछ, यहाँ चखेवाको जोडी जस्तै रहेछ।
पानीमा अब खुट्टा ट्याक्क उचाल्ने,
अब खुट्टा हट्यो हट्यो, यत्रो खोला कट्यो। माछा होला नि है यो खोलामा।
मारेर भेट्छ
हो ठुल्ठुला। त्यो हिजो मारेको यहीँ खोलाको हो।
ठुलो नारायणीबाट हो।
ए
धेरै
तोरी बारी, यता नि तोरी, यता नि तोरी।
यसरी काट्यो भने यसरी बन्द गर्ने, बिरालोले काटेको। तर धेरैले नराम्रो भन्छन्, तर यसले चाहिँ मान्छेलाई सचेत बनाएको, राम्ररी चलाउनु पर्छ है भनेर बनाएको भन्छन्। अब आज हेरिन्छ यस्तो कतिको रहेछ।
हेरिन्छ।
यसको राम्रै फोटो खिच्दा पछि के हो भने यसलाई आराम राख्नुपर्छ।
हेरे भाइ त अनुहारमा चस्यो, अनुहारमा बाटो अफरोड सुरु हो कि हो
हामी गुम्कीबास पुग्यौँ, गुम्कीबास भोलि ओभरटेक गर्न
कहाँ रे? सबलाई हतार छ।
ल त
जाममा परेको अवस्था, बाटो बन्ने काम भइरहेको रहेछ यहाँ चाहिँ। अहिले नै चाक दुख्न सुरु भइसक्यो, अहिले नै चाक दुख्न सुरु भइसक्यो। ए बा जाम त। हजुर अहिले चाहिँ हामी यहाँ जाममा परेको अवस्था है। गयो त यो त सङ्ख्या गयो। यहाँ एउटा सायरी रहेछ, घर त जारिन गजुरी मन ताटे के हाल थियो होला।
यो के छ उता,
हजुर
उता के आइरह
आइरह आइरह। यहाँ जाममा परेको अवस्था। ए बा कपाल त यहाँ खैरो जस्तै भयो त, कुच्चो जस्तो भयो है कपाल त।
जस्तो यत्रो त छ कपडा, यत्रो त छ झोलामा त, एक एउटा मान्छे त रहेछ
अँ यहीँ ए ए हो बल्ल बल्ल आइयो यहाँ, तर जिउ दुखे छैन।
होइन। गाउने
दौड्ने आइयो खाना खान। ज्याकेटमा अब धुलो देखि नै राख्नुभयो होला। आमामामा
मेरो त जान्छ फेरि यस्तो खालको।
मेरो नि जान्छ यहाँ राखेर।
अब हामी खाना खान्छ ल।
झाडु जस्तो कपाललाई चाहिँ हल्का व्यवस्थित पार्नु पऱ्यो मैले चाहिँ होइन। त्यही हो। यो खाना खाने ठाउँ रोकिहाम हामी। छैन यसो पानी यहाँ होला, यहाँ पानी आएको किलो यहाँ रहेछ पानी। माछा त यहाँ पनि ओइ माछा।
बिहान लाग्यो त्यो सनब्लक, अब मुख धुन पऱ्यो, धुलोले खाना पऱ्यो खाना।
म त यस्तो छु खै, केही छैन, बाटोमा हिँडेपछि यस्तो भइन्छ, केही भएन। टक्क अब यहाँ खाना खाँदै
एक्लै हुनुहुन्छ कि अरू कहाँ जानुभयो?
टक्क अब यहाँ खाना खाएर हामी लागिन्छ।
भाइ म त खाना खाएर बोल्छु, भोक लाग्छ कम कम हामी
अब टाइमले सेट झोलाको भारी यति हो। कस्तो लाग्यो खाना खाएर?
एक निद्रा च्याप्प सुत्न मन लाग्यो मलाई भाइ, अब जानै पर्छ।
त्यो जानै पर्छ हो। त्यो दोकान त्यही हो, बाटो यस्तो छ। अब चाहिँ हामी यहाँबाट खाना खाएर टक्क निस्किन लाग्यो। अब फेरि म मेरो आफ्नै अवस्थामा आइसकेँ, यो बाँधिदिनु पऱ्यो अरे होइन। यस्तो ठुल्ठुलो गाडीहरू आइरह, अब जाम खुल्दैछ क्या हो। यस्तो ठुल्ठुलो गाडीहरू आइरह नै।
हामी अब बर्दघाटको ग्यास टर्निङ भन्छ कि यो ठ्याक्कै एस छ के ल बर्घाट
यस हामी चाहिँ अब बर्घाट पुग्न लाग्यो। फेरि दुईचोटि बोल्दैछु किनकि दाइ बोलेको सुनिँदैन होला।
ग्यास मोडमा आइयो, ग्यास मोड
यस मोडमा आइयो रे। यो चाहिँ नेपालमा एउटा होइन,
होला।
हजुर
नेपालमै भन न।
नेपालकै देख्न सक्नुहुन्छ। म यहाँ यस्तो धुलोमा छु है, नाक निक्लिरहेको छु, बोलिरहेको छु, पाखै निक्लिरहेको होला, तर केही छैन। आफ्नो हेल्थको नि ख्याल गर्नुपर्छ है। पाखै देखिन्छ नि जस्तो भयो नि। आइयो हाम्रो ट्राफिक छ। बल्ल बल्ल धुलै धुलो बर्दघाट आइपुग्यो होइन हामी। अहिले चाहिँ यहाँबाट चाहिँ अब यो सामान लिएर जानुपर्छ। ए ठुलै चौर रहेछ त यता त। उता झुन्डाउने
सुनाएर खसिहाल्छ नि,
त्यही राख्नु अगाडि खाली हो। अब
सेलाउन सेलाउने के हालेको नि
छोरालाई हो नि
सुनाला हो यो समात त
ट्र्याक्टर गाडी
छोराको ट्र्याक्टर
यसैमा चढ्छ अब। बाइक यहीँ छोडौँ, यो यसमा चढेर जाऊँ।
अटाउनु त गर्नु पऱ्यो भाइ, देखाइदियो है भाउजूले, हेर फेरि निकाल्यो दिदीले पठाइदिएको के के बाटा निकाल्यो भन्ने।
पऱ्यो पऱ्यो प्रुफ छैन त।
यहाँ त धेरै गाडी रहेछ नि भाइ,
रेलगाडी चाहिँ रहेछ।
फुट्न सक्छ यार उहाँको समाएर।
हामी चाहिँ अहिले यहाँ सुनौल आइपुग्यौँ है। जाम यति छ, यो एम्बुलेन्स पनि रहेछ। एम्बुलेन्सलाई चाहिँ छोडिदिनु पर्ने हो खासमा है। अब बाटो यस्तो बिग्रेको छ। अब यो यतापट्टिको पुलको चाहिँ डेट गइसकेको छ होइन, त्यही भएर चाहिँ बनाउँदैछ नयाँ।
भात छ केटाकेटी यो पुल नि भाँच्छ जता कतै भाँच्छ। नहेर केटाकेटी हो, त्यहाँ माछा मार्दै नै माछा मार्ने स्टाइल त्यो हो है। त्यो यहाँ धुलो जाम धुलो यति छ, प्रोटेक्सन सहित यति छ। हामी चाहिँ यहाँ बुटोल आइपुगेका छौँ है। ए मेरो अनुहार देखिरहेको छ। बुटोलमा चाहिँ वेल म्यानेज छ। अब बाटो त्यस्तो दामी छ, बाटो झन् दामी छ, यहाँका मान्छेहरू दामी दामी छन् है। यहाँको गल्ली पनि राम्रो छ क्या, गल्लीको बाटो पनि राम्रो हुन्छ क्या, यहाँ बाटो पिच हुन्छ, यस्तो राम्रो पिच हुन्छ। काठमाडौँमा होइन भित्रभित्र पिचै हुन्न, त्यही छ समस्या। अब एकछिन भयो नि चाकले हुन्छ नि रेस्ट पाउने भयो। अब आज गुल्मी जान्छौँ कि अब आज कता जान्छौँ त्यो चाहिँ खासै थाहा छैन होइन। अब त्यही हो, दाईहरू आउनुहुन्छ यहाँ चाहिँ जेठी भाउजू बस्नुहुन्छ होइन, दाईको बुढी भनौँ न, मेरो जेठी भाउजू। अब के कस्तो हुन्छ हेर्दै गर्नु होला। अब बुटोलतिर बस्यो भने चाहिँ अब बुटोल बेलुका घुमिन्छ होला सायद होइन। अब बसेन भने चाहिँ अब गुल्मीतिर लागिन्छ होइन। हेरौँ के कस्तो हुन्छ, त्यही हो। लाइट बन्द ओ बुन्टे
हो ठुली गरेको खुट्टामा भाग्यो माने भयो
के भन्नु
यतै भाग्यो।
यहाँ यहाँ। हेलो भाउजू, हेलो।
भ्लगमा आइसक्यो तिमी। भ्लग भ्लग
दाइले कति कति माया गर्नुहुँदो रहेछ नि भ्लगमा हेर्नु होला।
भ्लग भ्लग। मैले कति माया गर्छु भने भ्लगमा हेर उसले रे। ओइ हेर्न लजाएको यो छोरो, यहाँ आउन।
ए बुन्टे ओइ
ओइ यहाँ आउन, के ल्याइदिएको तँलाई?
भागो। म को हो रे?
उसको यो को हो र यो?
पर्दल
होइन
कहाँबाट आएको
काठमाडौँ।
हो र?
म त होइन है,
कसको छोरो र? कसको छोरो
सुरेश लम्साल।
है? प्रज्वल बाबाको बाबाको नाम के हो? प्रज्वल बाबाको बाबाको नाम, मम्मीको नाम थाहा? काइलो आमा हो। काइलो आमा र काइलो हो नाम त होइन। किन मुखमा हात हाल्छु त?
थोरी
कतिमा भेट भयो, भेटायो रे बाबालाई? कति पछि भेट भयो हामी थाहा छ?
अहिले
यत्रो चाहिँ नाङ्गेन आएको यत्रो नाङ्गेनाको कुदी कुदी प्रवेश हेर्ने भिडियो 2 वर्षमा।
तिमी 2 वर्षमा आयो होइन?
अनि कहाँ 2 वर्षमा त कहाँ थियो त? थिएन। माछा रहेछ माछा। पौडी खेल्ने हो?
जान्छु।
कहाँ जाने? ओए अहिले फेरि अहिले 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 यसलाई यहाँ अहिले अहिले हुन्न, खोलामा गएर छोप्ने। ल अब उहाँ घर जाने, एक्जाम नदिकन घर जाने अनि छोप्ने।
कहिले?
फेरि थुक अहिले दिन्छु, थुक्न ल अहिले अहिले मान्छेले कराउँछ। ल आऊ अहिले लाउने हो। यता यता म को हो रे?
पढल बाबा।
होइन होला है। तिम्रो नाम के हो? फुट त चोप्दिउँ फेरि अहिले अहिले ल आऊ। अहिले फेरि म हामी जान्छौँ नि माछा छोप्ने गएर। ए पूर्णिमा, पूर्णिमा यता किन लजाएको हो?
लडेको भएर
यता होइन, यहाँ नि आऊ।
भ्लगमा आउँछ अब तिमी
किन लजाएको? ल यहाँ बस, यहाँ बस। नाम भन्नु नि त।
प्रतीक।
अलि ठुलो स्वरले,
प्रतीक जीसी।
अलि ठुलो स्वरले।
प्रतीक जीसी।
ल इन्ट्रोडक्सन देऊ न पुरा पुरै।
ल सबैले
ल ल छिटो, अलि अलि राम्रोसँग बस, हात उ गरेर। ल
भन
ल छिटो छिटो।
ल ल
अलि राम्रोसँग छिटो।
ल ल भनिदिनु ल।
ल लामो सास लिएर छिटो
लामो ल।
के भन्नु?
भन्न भन्। हजुर
होइन म पानी खाइयो न, चिया खाइदिनँ
मेरो नाम पूर्णिमा जीसी।
म चाहिँ यहाँ यसो मामा घरमा आएको होइन।
मैले, कहिले खाइनँ चिया
उहाँ चाहिँ हजुरआमा पूर्णिमा, हाम्रो बुवा, हाम्रो मामा कान्छो मामा।
पानी खाइयो
1K भएर खै चक्लेट झुटुवा।
ऊ त्यहाँ चुपा चुप छ।
गाइस मैले चाहिँ यहाँ सब्सक्राइब गरेको थिएँ होइन, 1K पुग्यो। अझै मलाई चाहिँ बाहिर बोल्न लाज लाग्यो। सबैजनाले साथ सपोर्ट गरिदिनु होला, लाइक सब्सक्राइब गर्न नबिर्सिनु होला सबजनाले।
हेलो गाइज, मेरो नाम चाहिँ प्रतीक जीसी, म 7 वर्षको छु, म 1 क्लासमा पढ्छु। अहिले चाहिँ लजाएर इन्ट्रोडक्सन बोलेको।
सबले सब्सक्राइब गरेर हात खुट्टा भाँच्नु।
तिम्रो नाम के हो?
मेरो नाम प्रकृति हो,
कति क्लासमा पढ्छौ?
म 4 क्लासमा पढ्छु।
होइन होला। ल ल तिमी
यो मेरो भाइ हो। के हो तेरो नाम? मेरो नाम प्रतीक जीसी हो। के अरे? प्रतीक जीसी।
अलि पछाडिबाट ल त। ल ल छिटो भन्दै, आफैले भन्दै।
अनि यो आमा,
आमा मेरो नाम
हजुरको नाम के हो?
अलि परबाट ल त,
ए नाकमै
अलि परबाट। ल ल छिटो।
चाहिँ म के भन्छ बाले, मेरो चाहिँ बोली कस्तो अर्कै किन भन्दाखेरि हजुर किन भन्दाखेरि म चाहिँ पिकनिकमा चाहिँ जान्थेँ, त्यही भएर मेरो बोली अर्कै आएको।
बोलेन
अनि
गाइज, आज चाहिँ प्रज्वल दाइ हाम्रो घर आउनु हो।
अनि फेरि के भन्नु थिएँ, फुलहरू यो हो हाम्रो घर। अब प्रज्वल दाइले चाहिँ मलाई झुट बोल्नुभयो। मैले झन् मेरो साथी कति साथीहरूलाई भनेको थिएँ सब्सक्राइब गर भनेर, सबले सब्सक्राइब गरेको थिएँ। अनि प्रज्वल दाइले झुट बोल्यो। यो हो कुकुर।
म चाहिँ प्रज्वल भान्जाको माइजू, बुटवल बस्छु।
यहाँ छौँ हामी। अनि सो गाइस यति नै भन्न चाहन्छु म, यहाँभन्दा चाहिँ केही पनि बोल्दैन। जाउँ लजाउँ न म अब।
ल लाग्छौँ हजुर आमा, हामी लाग्छौँ अहिले।
ल आमा बस्नु, खाइराख्नु भयो के भन्नु। ल बस्नु राम्रोसँग। ल
बाई बाई
बाई। ल मामा लाग्छ ल।
बाई बुवा, बाई
बाई गर्नु, बाई
बाई बाई। यता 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 हेरेर बाई।
बाई।
चिन्नुभयो मलाई? चिन्नुभयो? ल ल बस्नु, पछि अब आउँछु फर्कि।
ल मा
बाई बाई। ल हस्। ल
बाई। एउटा सामान छुट्यो मेरो, एउटा सामान चिप्सको ढक्कन।
के छुट्यो? के छुट्यो? चिप्सको ढक्कन। नेपाली स्काई सर्ट पड्काइरहन्। ल हेर्नुहोस् यस्तो जमाना आइसक्यो है। म नि मेरो बेमा पढाउँछु, तोपको गोलै पढाउँछु नि। अब के यस्तो सरुवा स्काई सर्ट हानिरहन् केटाहरूले। कसको बिहे हो कुन्नी? यस मामा घर गइयो होइन, जुटाएर त्यहाँबाट फर्किँदैछौँ हामी चाहिँ। त्यो सबैजना खुसी हुनुभयो होइन। त्यहाँ गएर चाहिँ अब आवाज आइरहेको छैन होला, अब देखाउने छु। औ यता हो के यही हो? दामी छ है काठमाडौँ भन्दा हेर्नु, लाइटनिङ हेर्नु के, बानेश्वर भन्दा कम छैन यो। बालेनले च्यालेन्ज दिइरह, बालेनलाई हो अझ कहाँ बालेनले हो, बालेनलाई च्यालेन्ज दिइरह।
बालेनलाई भन्छ
आमामा यो भयो नि त, तिहारभन्दा कम छैन, तिहार पनि होइन अझ। तिहार गएको कति महिना भइसक्यो, कति महिना त होइन, तिहार जस्तै हो, एक महिना भइसक्यो।
एक महिना।
जे जस्तो भए पनि रमाइलो छ यहाँ।